समय बालेन प्रधानमन्त्री नबने सेरिएर मर्छु भन्दै सार्वजनिक अभिव्यक्ति दिएका सांसद डाक्टर अमरेश कुमार सिंहलाई अब प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको काम कारवाही अनुगमन गर्ने जिम्मेवारी दिएको छ। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिले सिंहको नेतृत्वमा 7 सदस्यीय उपसमिति गठन गर्दै प्रधानमन्त्री कार्यालय र रक्षा मन्त्रालयको कार्य सम्पादन अध्ययन गर्ने। रोचक के छ भने यही जिम्मेवारी पाएको दिन सिंहले संसदमै उभिएर सरकारको आगामी बजेट कार्यान्वयन नहुने दावी गरे। उनले बजेटमा फुलेको बेलुनको संज्ञा दिँदै लामो समय टिक्न नसक्ने टिप्पणी गरे। कुनै बेला बालेन शाहका सबैभन्दा ठूला समर्थक देखिएका सिंह पछिल्ला महिनामा भने सरकार र प्रधानमन्त्रीप्रति लगातार आलोचनात्मक बन्दै गएका छन्। यही पृष्ठभूमिमा प्रधानमन्त्री कार्यालयको निगरानी गर्दै जिम्मेवारी उनै सिंहलाई दिइनुलाई राजनीतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। अब प्रश्न उठेको छ, सरकारमाथि कडा टिप्पणी गरिरहेका अमरेश सिंहले प्रधानमन्त्री कार्यालयको अनुगमन गर्दा के नयाँ तथ्य बाहिर ल्याउलान्?